सरी, उत्पत्ति 26, 16 होइन, 26, उत्पत्ति 26:4, उत्पत्ति 26:4। यहाँ अब्राहमलाई अनि एउटा चाहिँ आशिष दिएको कुराहरू छ। अब्राहमको समय परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गरार देशमा गए। परमप्रभुले तिनीहरूका देखा परेर तिनीहरूलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेको ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरा बुबा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरा सन्तानहरूलाई यी नै देशहरू दिनेछु। तेरा सन्तानहरूलाई आकाशका तारा झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तेरा सन्तानद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्। यो इसहाकलाई, अब्राहमको छोरा इसहाकलाई दिएको आशिष हो यो। अनि यहाँ चाहिँ 3 चाहिँ भनेको छ त, के भनेको छ त भन्दाखेरि, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरा बुबा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरा सन्तानहरूलाई यी नै देशहरू दिनेछु। यहाँ अब्राहमलाई उत्पत्ति 12 अध्यायमा जुन प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ, त्यही प्रतिज्ञा आज फेरि इसहाक उसको सन्तानलाई चाहिँ परमेश्वरले दिनुभएको छ। अनि यहाँ चाहिँ के भन्नुभएको छ, तेरा सन्तानलाई आकाशको ताराहरू चाहिँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु, तेरा सन्तानद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्। अनि म आज तपाईँहरूसँग बोल्न खोजेको कुरा चाहिँ तेरा सन्तानहरूद्वारा चाहिँ संसारले चाहिँ आशिष पाउनेछ। यहाँ यो भनेको छैन कि तँलाई दिएको आशिषको कारण तेरो सन्तानहरू मात्रै आशिषित हुनेछन्, तेरो सन्तानले त्यो आशिषलाई अनुभूति गर्नेछ भनेको छैन। यहाँ चाहिँ भनेको छ तेरो कारण संसारका सबै जातिले आशिष पाउनेछ। अनि आज हामी चाहिँ परमेश्वरको प्रभु यीशु ख्रीष्टद्वारा उहाँले दिएको बलिदानद्वारा हामी आज यो आशिष हामीले चाहिँ ग्रहण गरेका छौँ। अनि हामीले चाहिँ हिब्रूको पुस्तकमा हेऱ्यौँ भने, यस्तै गरी गलातीको पुस्तकमा हेऱ्यौँ भने, रोमीको पुस्तकमा हेऱ्यौँ भने हामी विश्वासद्वारा परमेश्वरको सन्तान भएका छौँ। र यो भनेको हामी व्यक्तिगत रूपमा आशिष पाउनको निम्ति होइन। आज धेरै मानिसहरूले यो बुझेका छैनन्। क्रिस्चियनहरूले चाहिँ जब असल काम गर्छन् उनीहरूले चाहिँ पूर्वाग्रह राखेर हेरिरहेका हुन्छन्। उनीहरूले भन्छन् कि ओहो, यिनीहरूले त धर्म प्रचार गर्न मानिसलाई आफ्नो तर्फ डोर्याउनलाई गरिरहेको होइन। हामी मात्रै आशिषित बन्न चाहन्नौँ। हाम्रो कारण चाहिँ हामीसँग भएको आशिष हामी अरूलाई दिने जातिहरू हौँ। हाम्रो परमेश्वर यस्तो स्वार्थी परमेश्वर हुनुहुन्न जसले चाहिँ आफ्नो मानिसलाई मात्रै आशिष दिन चाहन्छ। हाम्रो कारणले हाम्रो समुदायले आशिष पाएको हुनुपर्दछ, हाम्रो कारणले हाम्रो परिवारले आशिष पाएको हुनुपर्दछ, हाम्रो कारणले चाहिँ हाम्रो देशले आशिष पाएको हुनुपर्दछ। अनि यो परमेश्वरको प्रतिज्ञा तपाईँ र मेरो निम्ति। आज हामी यतिजना झन्डै 10 देखि चाहिँ 20 लाखसम्म क्रिस्चियन छ भनेर भनेको छ। हामीलाई थाहा छैन कति छ भनेर, अनि हामी यसलाई गण्नप्रति पनि लाग्दैनौँ। तर हामी जति छौँ हाम्रो कारणले हाम्रो देशमा आशिष आएको हुनुपर्दछ। आज तपाईँ र म आशिषका मूलहरू हौँ, यो देशमा श्राप ल्याउने व्यक्तिहरू होइनौँ। धेरै मानिसहरूले अहिलेसम्म भनेर हाम्रो देश चाहिँ सतीले सरापेको देश हो।
हामीले यो सोचलाई परिवर्तन गर्नको निम्ति परमेश्वरले यस देशमा क्रिस्चियनहरूलाई राख्नु भएको छ। आज तपाईँ र मेरो प्रार्थनाले, तपाईँ र मेरो परिवर्तनले, तपाईँ र मेरो मनले हाम्रो देशले आशिष पायो। यो कुरालाई चाहिँ हामीले हटाउन आवश्यक छ। यो सतीले श्रापेको देश बन्ने होइन, यो चाहिँ प्रभु येशूले अब्राहमसँग गरेको प्रतिज्ञाको कारण आशिष पाएको देश बन्न खाँचो छ। हामी जुन ठाउँमा छौँ, जे गर्छौँ, हाम्रो व्यवहारबाट चाहिँ मानिसहरू आशिषित भएको हुनुपर्दछ। हाम्रा बोलेका कुराले चाहिँ मानिसहरू आशिषित हुनुपर्दछ। हामीले चाहिँ सोचेका कुराले चाहिँ मानिसहरू आशिषित हुनुपर्दछ। कतिचोटि हामीहरू चाहिँ जुन पृष्ठभूमिमा बसेका छौँ त्यसले हामीलाई असर गर्दछ, अवश्य नै हामीलाई असर गर्दछ। कतिचोटि मानिसले हामी श्रापित जाति, श्रापित जाति, श्रापित जाति भनेको हामीले सुनेको कारण, हामी गरिब, हामी गरिब भनेको हामीले सुनेको कारण हामीहरूमा चाहिँ त्यस्तो विचारहरू आउन सक्दछ कि हामीले आशिष पाएका छैनौँ, हामी अभावमा जिउने मानिसहरू, हामी घटीमा जिउने मानिसहरू हो भनेर चाहिँ हामीलाई चाहिँ यस्ता विचारहरू शैतानले ल्याएको हुनसक्छ। तर याद गर्नुहोस्, तपाईँ र हामी चाहिँ श्रापित जाति होइन, हामी आशिषित जाति। हामीसँग घटी कमी होला, तर हामीमा खुसीको कमी छैन। हामीसँग चाहिँ अभाव होला, तर हामी चाहिँ अभावमा प्रशस्तता देख्ने मानिसहरू हो। हामी आशिषित जातिहरू हौँ। हाम्रो कारणले हाम्रो देशले आशिष पाएको हुनुपर्दछ। आज तपाईँ र हामी क्रिस्चियनको कारण हाम्रो देशमा आशिष आउनुपर्दछ। अरू कुनै पनि कुराले चाहिँ आशिष आउँदैन। आशिष भनेको कुरा विकासको कुरासँग जोडिएको छ। आशिष भन्ने कुरा शान्ति र खुसीसँग जोडिएको कुरा हो। संसारमा कुनै पनि मान्छेलाई प्रशस्त हुँदैन, हरेक ठाउँमा अभाव हुन्छ, घटी हुन्छ। तर आशिष यस्तो चिज हो, त्यो घटी र अभावमा, कमी कमजोरीमा पनि मानिसले चाहिँ आशा देख्दछ, खुसी देख्दछ, प्रशस्तता देख्दछ। यो मानसिकता हो। यदि तपाईँ र म आफैलाई श्रापित महसुस गर्छौँ भने हामी कहिले पनि हाम्रो जीवनमा चाहिँ प्रशस्तता देख्दैनौँ। जहिले पनि हामी घटी, कमी, कमजोरी, अभाव देख्दछौँ। तर जब हामी आशिषित हुन्छौँ, हरेक अभावमा हामी प्रशस्तता देख्छौँ। अभाव अभाव रहँदैन, त्यो प्रशस्ततामा परिणत हुँदछ। तपाईँ र मैले चाहिँ आज आशिषको कुरा हेर्दा पानीको मूललाई हेर्नुहोस्, त्यो मूल कहिले पनि घट्दैन। किन? उसँग यति धेरै कुराहरू बगेर गइरहेको हुन्छ, बगेर गइरहेको, बगेर गइरहेको हुन्छ, तर उसले चाहिँ कहिले पनि म सिद्धिएँ भन्दैन। आज सूर्यलाई हेर्नुहोस्, सूर्यले यति प्रकाशहरू दिइरहेको छ, अहिलेसम्म सूर्य थकित बनेको छैन। जमिनले यति धेरै उत्पादनहरू गरिरहेको छ, उसले अहिलेसम्म थाकेको छैन। आशिष भनेको त्यो तपाईँ र हामी दिएर थाक्ने, हामी अरूलाई चाहिँ प्रेम गरेर थाक्ने व्यक्ति होइन। तपाईँले हेर्नुहुन्छ भने संसारमा आज मानिसहरू चाहिँ कतिजना साथीहरूले चाहिँ कसरी बुझेका छन्, संसारमा जब क्रिस्चियनिटीको वृद्धि भयो, हरेक ठाउँमा विकास भयो। अनि यो विकासको सुरुवात भनेको उनीहरूले दान गरेका कुराहरूबाट। आज देश विदेशमा मानिसहरू तपाईँले हेर्नुहुन्छ भने वृद्ध महिलाहरूले आफूले पाएको वृद्ध भत्ताहरूबाट परमेश्वरको सेवाको निम्ति दान गरेका छन्, दिएका छन्। किनभने कि उनीहरू आफूलाई आशिषित महसुस गर्दछ। आशिषित मानिसहरू जहिले पनि अरूलाई दिने मूल बन्दछ। मूल हो आशिष भनेको एउटा मूल हो जुन चाहिँ कहिले पनि सुक्दैन। हामीहरू थकित हुँदैनौँ। मानिसहरूले धेरै भन, क्रिस्चियनले यस्तो गरे, बेइमान गरे, बदमास गरे।
तपाईँलाई र मलाई आशिषित बन्नदेखि, आशिष दिनदेखि रोक्नको निम्ति यी कुराहरू आउँदछन्। तर जति मानिसले हामीलाई विरोध गर्छौँ, हाम्रो आशिष घट्नु हुँदैन, हामी थकित हुनु बन्नु हुँदैन, किनभने कि हामी आशिष दिनको निम्ति आशिष पाएका व्यक्तिहरू। हामी आशिषित मानिस यस कारणले हौँ कि ताकि हामी अरूको निम्ति आशिषको मूल बन्न सकौँ, अरूको निम्ति आशिषको कारण बन्न सकौँ। र म यो चुनौती दिन चाहन्छु, म हाम्रो क्रिस्चियन, तपाईँ र हामी अब निराश भएर बस्ने बेला होइन, हामी थकित भएर बस्ने मानिस होइन। मानिसहरूले हामीलाई जति विरोध गरोस्, जेसुकै गरोस्, हामी मूल हौँ, मूल रहनुपर्छ। मूल सुकेर जाँदैन यसमा, किनभने कि परमेश्वरको आशिषको वरदान हुन्छ। त्यो जस्तै ठाउँबाट मूल किन नफुटेको होस्, चट्टानहरूको बिचबाट फुट्ने मूल भए तापनि यो सुकेर चाहिँ जाँदैन। आज परमेश्वरले तपाईँ र मलाई कहिल्यै नसुक्ने मूल बनाउन चाहनुहुन्छ। हामी सुकेर जाने, खडेरी पर्ने मूल चाहिँ परमेश्वरले बनाउनु भएको होइन। आज संसारमा धेरै क्रिस्चियनहरू रोइ रोइ प्रार्थना गरिरहेका छन्। आज धेरै क्रिस्चियनहरू हाम्रो बलिदानबाट सुरु भएको कुराहरू र हरेक मानिसहरू अफ्रिकादेखि हरेक ठाउँमा क्रिस्चियनहरूले गएर मानिसहरूलाई इम्पावर गर्ने काम गरेका छन्। हामीले बिर्सिनु हुन्न। गरिबहरूको नाङ्गोपनलाई ढाक्ने काम गरेका छन् अनि रुने मानिसहरूको आँसु पुर्सेका छन्। अशान्तिमा भएका मानिसहरूको निम्ति चाहिँ उनीहरू चाहिँ एउटा सान्त्वना बन्न गएका छन्। हामी कहिले पनि बिर्सनु हुँदैन। हाम्रो कारणले जातिहरूले आशिष पाउनु पर्दछ। हाम्रो कारणले जाति जाति मानिसहरूमा आशिष आउनु पर्दछ। आज तपाईँ र मलाई धेरै निरुत्साहित बनाउने कुरो तपाईँले दिनबदिन सुन्नुहुनेछ कि क्रिस्चियनहरूको विरुद्धमा चाहिँ लेखेका हुन्छन्, उहाँहरूले चाहिँ धर्म प्रचार गरे, पैसाको खेल गरे। भन्न दिनुहोस्, सुन्नुहोस्। तर तपाईँ र म चाहिँ हामीलाई श्राप दिने मानिसलाई श्राप दिन सक्दैनौँ, किनभने कि हामी श्राप दिनको निम्ति परमेश्वरले बनाएका व्यक्तिहरू होइनौँ, हामी आशिष दिनको निम्ति परमेश्वरले बनाएका व्यक्तिहरू। यदि तपाईँ र मेरो मुखबाट झुक्किएर पनि श्राप आउँछ भने यो परमेश्वरबाट होइन, यो चाहिँ दुष्टबाट हो। तपाईँ र मलाई कमजोर बनाउने शक्ति हो। त्यसै कारणले हामी आशिष दिन कहिले पनि पछाडि नपरौँ। तपाईँलाई गाली गर्ने मानिसहरूलाई आशिष दिनुहोस्, तपाईँलाई श्राप दिने मानिसलाई आशिष दिनुहोस्, किनकि हाम्रो मुखको वचनमा चाहिँ शक्ति छ। जब हामी आशिष दिन्छौँ, हाम्रो मुखको आशिष मानिसहरूलाई लाग्छ। हाम्रो देशमा आशिष आउनुपर्छ, हामीलाई विरोध गर्ने मानिसहरूमा आशिष आउनुपर्दछ, हाम्रो विरुद्धमा बोल्ने मानिसहरूको जीवनमा आशिष आउनुपर्छ, उनीहरूको मन मस्तिष्कमा आशिषको मूल फुट्न पर्दछ। र यो आशिष तपाईँ र मेरो वचनको शक्तिले मात्रै आउँदछ। त्यसै कारण साथी हो, हामी निराश हुने होइन। हामीहरू आशिष दिनको निम्ति आशिषित भएका जातिहरू हौँ। फेरि पनि म तपाईँलाई भन्छु, हामी आशिष दिनको निम्ति आशिष पाएका जातिहरू हौँ। मानिसले जेसुकै भन्नुहोस्, संसारले जेसुकै भन्नुहोस्, नसुन्नुहोस्, कान थुन्नुहोस्। यो नकारात्मक कुराले तपाईँ र मलाई चाहिँ आशिषको मूल हुनदेखि चाहिँ रोक्न सक्नेछ। म फेरि पनि पढ्छु, तेरा सन्तानहरूलाई आकाशका ताराहरू चाहिँ बनाउनेछु। हामीहरू क्रिस्चियन चाहिँ जनगणनामा अट्ने मानिस होइनौँ। हामी चाहिँ हाम्रो न्युमेरिकल कुराहरूमा हामी चाहिँ ध्यान नदिउँ। हामी कति क्रिस्चियन छौँ यसमा चाहिँ तपाईँ हामी ध्यान नदिनुहोस्। तपाईँले मान्छेलाई तर्साउनको लागि 20 लाख 30 लाख छौँ भन्न आवश्यक छैन। हामी एकजना मानिस भए तापनि आशिषको कारण बन्नुपर्दछ। सबै मानिसहरू कोही पनि क्रिस्चियन नभएर एकजना मात्रै भए तापनि हामी आशिषको कारण बन्नुपर्दछ। जसरी आकाशको तारालाई गनेर सकिँदैन, त्यसरी नै हामीहरूले दिने आशिषहरू गर्न नसक्ने अनगिन्ती हुन पर्दछ। हाम्रो सन्तानहरू जहाँ छौँ आशिषको कारण बन्न पर्दछ। यहाँ तल लेखेको छ, तैँले तेरा सन्तानहरूद्वारा संसारका सबै जातिले आशिष पाउनेछन्। यहाँ कुनै पनि एउटा जातिको कुरा गरेको छैन, एउटा धर्म मान्ने मानिसको, यहाँ क्रिस्चियनले मात्रै आशिष पाउँछन् भनेको छैन। हाम्रो कारणले हिन्दू, मुसलमान, जैन, बौद्धिस्ट, सानसाना धर्म मान्नेहरू, तपाईँ धर्मको चिन्दै नचिनेका मानिसहरूले पनि हाम्रो कारणले आशिष पाउनु पर्दछ। संसारका सबै जातिहरू हाम्रो कारण आशिषित हुनुपर्छ। तपाईँ र मलाई कतिचोटि दुष्टले हामीलाई भरममा पार्दछ। त चाहिँ गरिब छस्, त कमजोर छस्, त आशिषित छैनस् भनेर तपाईँलाई भन्न सक्छ। दुष्टको कुरालाई नसुन्नुहोस्। परमेश्वरको वचनले जे भन्छ त्यो कुरालाई सुनौ। परमेश्वरको वचनले यही भनेको छ कि तेरा सन्तानहरूद्वारा संसारका सबै जातिले आशिष पाउनेछ। हाम्रो सन्तानहरूको कारण संसारका सबै जातिहरूले आशिष पाउनेछ। हामीहरू आशिष दिनको निम्ति प्रभु येशूमा विश्वास गरेका मानिसहरू, हामी मानिसहरूलाई खुसी दिनको निम्ति उहाँलाई विश्वास गरेका हौँ। त्यसै कारणले let us not forget we are blessed to be blesser. हामी चाहिँ अरूलाई आशिष दिनको निम्ति आशिष पाएका र यो वचनलाई दाबी गरौँ। र तपाईँ र म चाहिँ अब निराश भएर बस्ने मानिस होइन, हामी खुसी प्रफुल्लित हुने बेला हो। त्यो के त भन्दाखेरि मलाई परमेश्वरले आशिषको मूल बनाउनु भएको छ, तपाईँलाई परमेश्वरले आशिषको मूल बनाउनु भएको छ। तपाईँ निराशको मूल होइन, तपाईँ श्रापको मूल होइन, तपाईँ अभावको मूल होइन, तपाईँ रोगको मूल होइन, मानिसहरूको चिन्ताको मूल होइन, तपाईँ आशिषको मूल हो, उन्नतिको मूल हो, विकासको मूल हो। त्यसै कारणले हामीहरू संसारलाई आशिष दिन ख्रिस्टमा विश्वास गरेका व्यक्तिहरू हौँ। संसारलाई आशिष दिनको निम्ति परमेश्वरले तपाईँ र मलाई छान्नु भएको हो। संसारमा धेरै धनी मानिसहरू छन्, प्रशस्त हुनेहरू छन्। आज परमेश्वरले तपाईँलाई धुलोबाट किन निकाल्नु भएको छ? मानिसहरूको निम्ति आशिष बन्नको निम्ति। तपाईँको विश्वासले तपाईँलाई चाहिँ धनी तुल्याएको छ। प्रभु येशूमा गरेको हाम्रो विश्वासले हामी धनी भएका छौँ। हामी एक्लै निराश भएर बस्ने मानिस होइन, हामी आशिष दिने। जब तपाईँ र हामी अरूको निम्ति आशिष बन्छौँ, तपाईँ र ममा चाहिँ शान्तिले बास गर्छ। हामी धेरैचोटि चाहिँ किन हाम्रो जीवनमा खुसी शान्ति छैन, त्यो कारण के हो त भन्दाखेरि हामी अरूको निम्ति आशिष बनेका छैनौँ, हामी अरूको निम्ति बाधाको कारण बनेका छौँ, अरूको निम्ति समस्याको विषय बनेका छौँ। तर जब हामी अरूको निम्ति आशिष बन्छौँ, शान्ति हाम्रो जीवनमा बास गर्छ, शान्ति हाम्रो परिवारमा बास गर्छ, शान्ति हाम्रो समाजमा बास गर्छ, शान्ति हाम्रो देशमा बास गर्छ। हामीलाई परमेश्वरले नेपाली भएर जन्माउनु भयो र उहाँलाई चाहिँ चिन्नको निम्ति ज्ञान शक्ति दिनुभयो। हामीभन्दा प्रशस्त ज्ञानी बुद्धिमानी मानिस पनि यस संसारमा थिए, तर परमेश्वरले तपाईँलाई र मलाई नै किन छान्नुभयो? यहाँ धेरै तर्क गर्ने मानिसहरू छन्, धेरै बुद्धिका कुरा गर्ने मानिसहरू छन्, शब्दलाई जता पनि नचाउन सक्ने मानिसहरू छन्, तर तपाईँलाई नै किन परमेश्वरले छान्नुभयो? मलाई नै किन परमेश्वरले छान्नुभयो? कारण किनभने कि तपाईँ र म चाहिँ आशिषको मूल हुनको निम्ति परमेश्वरले छान्नुभयो। र खुसी हुनुहोस्, हामी खुसी बनौँ कि आज तपाईँ र मेरो कारण मानिसहरू आशिषित हुनुपर्छ र मेरो कारण यस देशलाई परमेश्वरले आशिष दिन चाहनुहुन्छ, मेरो कारण मेरो छिमेकीलाई आशिष दिन चाहनुहुन्छ। जब हामी आफ्नो बारेमा मात्रै सोच्छौँ, हामी स्वार्थी बन्छौँ। जब हामी आशिषित जाति हौँ भनेर, हामी अरूको आशिष दिनको निम्ति, अरूलाई आशिष दिनको निम्ति हो भनेर जब हामी चाहिँ यो कुरालाई थाहा गर्छौँ, हामी जिम्मेवार बन्छौँ। हामी आफै स्वार्थी बनेर आफ्नो मतलब खिच्ने मानिस बन्दैनौँ। आज धेरै साथीहरू, आज धेरै मानिसहरूको बिचमा हामीहरू बदनाम भएको कारण किन त भन्दाखेरि हामी अरूहरूको निम्ति आशिषको भन्दा हामी श्राप बनेका छौँ। आज तपाईँ र मैले चाहिँ यो मनस्थितिलाई परिवर्तन गरेर हामीले आफैले आफैलाई भन्न आवश्यक छ कि म अरूहरूको निम्ति आशिषको कारण हो, मेरो कारण चाहिँ अरू मानिसहरूले आशिष पाउनुपर्छ भनेर चाहिँ भन्न आवश्यक। आउनुहोस् हामी प्रार्थना गरौँ। आज हामी प्रार्थना गरौँ कि हामी आफ्नो लागि प्रार्थना गरौँ, हामी हाम्रा देशमा भएका क्रिस्चियनहरूको लागि प्रार्थना गरौँ कि हरेकलाई परमेश्वरले बलियो बनाउनु भएको होस् अरूको निम्ति आशिषित बन्नको निम्ति। हालेलुया। जीवित दयालु परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ। परमेश्वर पिता, तपाईँ र मलाई तपाईँले चाहिँ मलाई चाहिँ आशिष बन्नको निम्ति छान्नुभयो, तपाईँले मलाई आशिष दिनुभयो। प्रभु, कतिचोटि म स्वार्थी बन्छु, कतिचोटि म चाहिँ आफ्नो बारेमा मात्रै सोध्छु, त्यसै कारणले चाहिँ प्रभु मानिसहरू आशिषित भएका छन्। हामी बोल्ने कुरामा मात्रै होइन, तर हाम्रो व्यवहारमा पनि आशिष दिने व्यक्ति बन्न सकेका हौँ। हाम्रो कारण अरू मानिसहरूले आशिष पाएका हुन्। परमेश्वर पिता, हाम्रो चाहिँ मनस्थितिलाई परिवर्तन गरिदिनुहोस्, हाम्रो विचारलाई परिवर्तन गरिदिनुहोस्, ताकि प्रभु हामी अरूको निम्ति आशिषको मूल बन्न सकेका हौँ। मूल कहिल्यै सुकेर जाँदैन। परमेश्वर पिता, हामी पनि कहिल्यै सुक्ने छैनौँ, हामी कहिले अभावमा हुने छैनौँ, कहिले हामी घटीमा हुने छैनौँ। ओ हालेलुया। जीवित दयालु परमेश्वर पिता, सबै कुरा तपाईँको हातमा छ। प्रभु येशूको नाममा माग्छौँ, आमेन। जय मसीह। धन्यवाद। आजको वचनले तपाईँलाई चाहिँ आशिष दिएको होस्।